एसईईको नतिजा सार्वजनिक, करिब 48 प्रतिशतले कक्षा 11 पढ्न पाउने। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक गरेको छ। परीक्षामा सहभागी भएका कुल विद्यार्थीमध्ये 47.86% विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्। 186 जनाले 4 जिपिए ल्याएका छन्। कार्यालयले सार्वजनिक गरेको नतिजा अनुसार परीक्षामा सहभागी भएका 4,44,785 जना विद्यार्थीमध्ये 2,42,092 जना विद्यार्थीले मात्रै कक्षा 11मा पढ्न पाउने भएका हुन्। अर्थात् परीक्षामा सहभागी भएका मध्ये 52.14% विद्यार्थीले नन ग्रेड एनजी ल्याएका छन्। बोर्डले यस वर्ष लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गरेको छ, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था रहेको छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनु पर्नेछ। 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क र आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षामा भने 40% अर्थात् 10 अङ्क ल्याउनु पर्नेछ। लेटर ग्रेडिङ निर्देशिका अनुसार सैद्धान्तिक र आन्तरिकतर्फ प्राप्त अङ्कलाई ग्रेडमा रूपान्तरण गरेर नतिजा प्रकाशन भएको छ। सैद्धान्तिकतर्फ 75 पूर्णाङ्कको परीक्षा हुने विषयमा 35% अर्थात् 26.25 अङ्क नपाएका विद्यार्थीको प्रमाणपत्रमा एनजी नन ग्रेड उल्लेख हुनेछ र ग्रेड वृद्धि परीक्षा नदिई कक्षा 11मा पढ्न पाउने छैनन्। साथै कुनै एक विषयमा आन्तरिकतर्फ 10 र सैद्धान्तिकतर्फ न्यूनतम 26.25 अङ्क नल्याएको अवस्थामा विद्यार्थीले मूल प्रमाणपत्र पाउने छैनन्। यद्यपि दुई विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउनेछन्। दुईभन्दा बढी विषयमा न्यूनतम 35% अङ्क नपाएका र ग्रेड वृद्धि परीक्षा दिँदा पनि 35% अङ्क ल्याउन नसकेका विद्यार्थीले अर्को वर्ष एनजी लागेको विषयमा मात्र परीक्षा दिन पाउनेछन्। एसईईको नतिजा मेसेज आइभीआर वेबसाइटबाट हेर्न सकिनेछ। मेसेज मार्फत नतिजा हेर्नको लागि एसईईको नतिजा नेपाल टेलिकमको एसएमएस मार्फत हेर्न सकिनेछ। सबैभन्दा पहिले मोबाइलमा मेसेज एप खोल्नुहोस्, त्यसपछि न्यू मेसेजको अप्सनमा ट्याप गर्नुहोस्, त्यसपछि एसई लेखेर आफ्नो सिम्बल नम्बर लेखी 1600 वा 35001 वा 34949 वा 31003 वा 31034मा एसएमएस पठाउन सक्नुहुनेछ। एसएमएस मार्फत जिपिए मात्र थाहा पाउन सकिनेछ। आइभीआर मार्फत नतिजा थाहा पाउनको लागि नेपाल टेलिकमको 1600मा कल गरेर अपरेटरले दिएको निर्देशन पालना गरी सिम्बोल नम्बर टाइप गरिसकेपछि नतिजा थाहा पाउन सकिनेछ। त्यसैगरी वेबसाइटबाट पनि नतिजा हेर्न सकिनेछ। एसएमएस मार्फत जिपिए मात्र हेर्न सक्ने भएका कारण सम्पूर्ण विषयको ग्रेड थाहा पाउन वेबसाइटबाट नतिजा हेर्नुपर्ने हुन्छ। यसका लागि परीक्षा नियन्त्रण कार्यालयले यो वर्ष 14 वेबसाइटलाई स्वीकृति दिएको छ। सम्पूर्ण विषयमा आएको ग्रेड थाहा पाउनको लागि सिम्बोल नम्बर र जन्ममिति आवश्यक हुन्छ। राष्ट्रिय परीक्षा बोर्डको वेबसाइटमा गएर नतिजा हेर्न सकिनेछ। एसईईको परीक्षा गत चैत 15 गतेदेखि 27 गतेसम्म सञ्चालन भएको थियो।